भिडियो खोल्ने बित्तिकै सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस् अनि मित्र साथीहरूलाई पठाउनुहोस्। आशेर आचार्य युट्युबले तपाईँलाई आशिष दिनेछ। आशेर आचार्य युट्युबले तपाईँलाई आशिष दिनेछ। म प्रार्थना गर्छु, म प्रार्थना गर्ने अभिषेक्त जन परमेश्वरले मलाई अलग गरेको जन हो। म मेरो घर, मेरो श्रीमती, मेरो घर, मेरो बच्चा आशेर आचार्य, म परमेश्वरको जन तपाईँको लागि प्रार्थना गर्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। अब हेर्नुहोस् है, म तपाईँलाई कस्तो लाउरी भैँसीहरू देखाइदिन्छु। ल, हान्नु त हान्दैन रहेछ होइन बाजे? ल हेर्नुहोस्, ल खतरा छ। ल प्रभुलाई धन्यवाद। हालेलुया। परम प्रभुले सियोनबाट आशिष दिनुभएको होस्। Good morning. यो बिहान परमेश्वरले यो ठाउँबाट तपाईँको सामने मिठो प्यारो शब्दबाट आएको वचनद्वारा परम प्रभुको सियोनबाट परम प्रभुको सुन्दरताले तपाईँ भित्र बास गरेको होस्। उहाँ महान हुनुहुन्छ र भययोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। परम प्रभु परमेश्वर भलाइको हुनुहुन्छ। हालेलुया। परम प्रभु परमेश्वरको भलाइ र परमेश्वरको शक्ति सामर्थ्य नै हाम्रो जीवनमा असाध्यै प्यारो र काफी रहिरहन्छ। आमेन। हालेलुया। तपाईँले यो बिहान यो ठाउँबाट, यो अद्भुत ठाउँबाट, अद्भुत चमत्कार, अद्भुत जग्गा, अद्भुत भूमिबाट तपाईँले परमेश्वरको अभिषेक्त जनको शब्दलाई सुन्दाखेरि निश्चय नै तपाईँ भलाइमा, जागृतिमा, उन्नतिमा र चङ्गाई छुटकारामा बग्न सक्नुहुन्छ। परमेश्वरको आत्मा र परमेश्वरको वचनले तपाईँलाई कायल बनाउँछ। हालेलुया। म तपाईँलाई यो ठाउँबाट आज यो बिहान यो अचम्मको ठाउँमा प्रभुले ल्याइ पुर्याउनु भएको छ। अद्भुत अद्भुत परमेश्वरको प्रेम छ। म गंगाप्रसाद आचार्य तपाईँलाई यो आशेर आचार्य युट्युबमा भिडियो पठाएर तपाईँसँग जोडिँदाखेरि म असाध्यै नै खुसी छु, किनकि हाम्रो प्रभु असाध्यै भलाइको परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। परमेश्वरको भलाइ प्रशस्तको छ, उन्नतिको छ। हालेलुया। परमप्रभुको दया, परमेश्वरको भलाइ कति प्यारो छ। हाम्रो सानो फुच्चीले यहाँनिर गाई लिएर आउनु हुँदैछ, हेर्नुहोस् त। हजुरको गाईले हान्दैन? मलाई हान्दैन? नयाँ मान्छे भनेर हान्यो भने त अलि दुख्छ त, हान्दैन? ल, अनि परमेश्वरलाई म धन्यवाद।
डर लाग्यो भने उतै गइहाल्छ।
डर लाग्यो भने भाग्छ? परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि हेर्नुहोस्, असाध्यै राम्रो ठाउँमा ल्याउनु भएको छ। हालेलुया। आमेन। परमप्रभुको योजना तपाईँ र मेरो जीवनमा साँच्चै नै असाध्यै प्यारो छ। परमेश्वर असाध्यै प्यारो परमेश्वरको हामी सन्तान हौँ। हालेलुया। ईश्वरले यो संसारमा आउनुको कारण छ। तपाईँले पवित्र बाइबललाई हेर्नुभयो भने, पवित्र बाइबललाई पढ्नुभयो भने ईश्वरले यो संसारमा आउने एउटा कारण छ। ओ हालेलुया। स्वर्गको परमेश्वर यो संसारमा, यो पृथ्वीमा उत्रिनको एउटा कारण छ। स्वर्गको परमेश्वरले यो पृथ्वीमा उत्रेर तपाईँ र हामीलाई उद्धार अनि मुक्तिको अनि सिद्धैको बाटो बन्न एउटा कारण छ। अनि येशूले भन्नुभयो, बाटो सत्य जीवन म हुँ, अल्फा ओमेगा म हुँ। हिजो जो थिए आज म त्यही नै छु, भोलि म नि तिमीहरूलाई लिन आउँछु। परमेश्वरले भन्नुभएको कारण छ। यसले गर्दाखेरि प्रिय मण्डली, म तपाईँलाई के भन्छु भने यो ठाउँबाट, अनि हेर्नुहोस् आज यो बस्तीमा, यो ठाउँमा म यहाँनिर पुरा नेपाली बस्तीमा, नेपाली ठाउँमा, अनि यो ठाउँ जुन यो बस्तीबाट अगाडि यो पहाडदेखि यता सबै जय गाउँको नजिकै, योबाट उता गयो भने अनि म यो ठाउँमा छु। अब यहाँदेखि उता गयो भने तपाईँलाई भुटान बोर्डर पनि पर्छ, यो बाटो रहेछ। अनि यो ठाउँमा म छु। आज यो ठाउँमा ल्याउनु भयो, म अचम्म लाग्छ म आफैलाई। किन भन्नुहुन्छ भने म तपाईँलाई एउटा सजिलो तरिकाले म बताउँदैछु। हालेलुया। किनकि म प्रभुको जन अभिषिक्त अगमवक्ता सेवक पास्टर, तपाईँले जुन तरिकाले मलाई देख्नु भएको छ, मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु, किनकि तपाईँको देखाइ चाहिँ परमप्रभुलाई मन पर्दो हुनुपर्छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, मबाट प्रभुको काम भएको कारणले नै मबाट मलाई तपाईँले देख्न थाल्नु भएको। हालेलुया। मबाट काम भएको कारणले नि प्रभु येशूले तपाईँ र मलाई स्वर्गीय सन्तान हुने अधिकार दिनुभयो। स्वर्गीय सन्तान हुने अधिकारी बनाउनु भयो। कति महिमाको कुरा हो, कति असाध्यै प्यारो राम्रो कुरा हो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि स्वर्गको बाटो बनिदिनु भयो। कति धन्यको कुरा हो। धन्यका हुन् ती मानिसहरूले आफ्नो परमेश्वरको नजिक गएर आराधना गर्छन्। धन्यका हुन् ती मानिसहरू नम्र हृदय भएर परमप्रभुको प्रशंसा गर्छन्। धन्यका हुन् ती व्यक्तिहरूले जो कसले परमेश्वरलाई खोज्दछन् अनि येशू ख्रीष्टको नाउँबाट स्वर्गलाई पाउँदछन्। हालेलुया। परमेश्वर असाध्यै भलाइको हुनुहुन्छ। हालेलुया। परमेश्वरको भलाइ चाहिँ प्रिय मण्डली तपाईँ र हाम्रो जीवनमा साह्रै असाध्यै राम्रो छ। अनि पास्टर आमा पनि त्यहाँ पर आउनु हुँदैछ अनि हेर्नु हुँदैछ। हेर्नुहोस् ठाउँ कस्तो राम्रो छ क्या, असाध्यै राम्रो ठाउँ छ। अनि यो ठाउँमा म उभिएर तपाईँको सामने, तपाईँ जहाँ हुनुहुन्छ संसारको कुनै पनि कुना काप्चामा हुनुहुन्छ र आशेर आचार्य युट्युबलाई सब्सक्राइब लाइक सेयर गर्नु हुँदैछ, साँच्चै नै म तपाईँलाई भन्दछु तपाईँ आशिषको व्यक्ति हुनुहुन्छ। तपाईँले हेर्नुहुन्छ प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुहुन्छ, आशेर आचार्य युट्युबमा अचम्मको काम देख्नुहुन्छ। त्यो अचम्मको काम देखेर नि परमेश्वरले आज तपाईँ र मलाई चिनाउनु भएको, प्रभु काम गर्न आउनु भएको छ। येशू ख्रीष्टले यस संसारमा आएर के भन्नुभयो? येशू ख्रीष्टले यो संसारमा आएर के भन्नुभयो? मलाई यो संसारमा टाउको लुकाउने घर छैन। येशू ख्रीष्टले यो संसारमा आएर के भन्नुभयो? मेरो पिताले पनि काम गरिराख्नुहुन्छ, म पनि यसमा काम गर्न आएको हुँ, काम गरिरहेको छु। अनि तपाईँले यीशुलाई मेरो प्रभु भनेर विश्वास गर्नुहुन्छ भने तपाईँ पनि यीशुको काम गरिराख्ने सन्तान बन्छ। तपाईँभित्र परमेश्वरको आत्मा, परमेश्वरको पुत्र भएर आउनुभएको येशू ख्रीष्ट, येशू ख्रीष्टको आत्मा हुनुहुन्छ भने निश्चय म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ येशूको काम गरेर थाक्नुहुन्न। म तपाईँलाई मेरो खुट्टाको घाउ देखाइदिउँ भने त्यत्रो ठाउँमा हिँडे मेरो के भन्छ पहाडमा, अनि मेरो खुट्टामा, तर पनि त्यो हिँड्दा हिँड्दै निको भयो। म कहिले थाकिनँ, म कहिले थाक्दिनँ, किनकि म भित्र यीशु हुनुहुन्छ। यीशुको सेवा गर्न, यीशुको काम गर्न, यीशुको संसारमा सुसमाचार फुल पुर्याउन मलाई कुनै केही कुरोले रोक्न सक्दैन। त्यसले गर्दाखेरि म भित्र यीशु ख्रीष्ट भएर गरेको काम देखेर तपाईँ र मेरो भेट हुँदैछ। परमेश्वरलाई महिमा होस्। यसले गर्दाखेरि परमेश्वरको सुनौलो सहर, परमेश्वरको सुन्दरताले भरिएको ठाउँमा र आफ्ना मानिस र जातिहरूमा येशूले हामीलाई भेट गराउनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद। प्रभुको म गंगाप्रसाद आचार्य प्रभुको अभिषेक्त जन भएको नाताले म तपाईँसँग जो कुराहरू बोल्छु पवित्र आत्माबाट, परमेश्वरको आत्माको शक्तिबाट, परमेश्वरको आराधनाको जीवनबाट बोल्छु। ओ रिसा खराबा, हेर्नुहोस् यहाँनिर कस्तो दामी भैँसीहरू, ल हेर्नुहोस्, गाई भैँसी बिहान छोडिदिनु हुँदो रहेछ। हेर्नुहोस् है, ल ल हेर्नुहोस्, हेरिदिनु। अब यो पटेर घारी जङ्गलमा यो छोडेपछि यहाँ हेर्नै पर्दैन अरे, बेलुका आफै आउँछन् अरे। हालेलुया। सायद यो भैँसीले अब नमस्कार गर्छै गर्दैन, भेटघाट कस्तो गर्छ त्यो मलाई थाहा छैन। ए वस्तुहरू टन्न छोडिदिनु हुँदो रहेछ, यो गाउँको थुप्रो वस्तुहरू आउँदैछन् यहाँनिर। हालेलुया। यसले गर्दाखेरि परमप्रभुको प्रशंसा होस्, परमेश्वरको प्रशंसा होस्। हालेलुया। धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। यो ठाउँ यस्तो हेर्न पाउनुहुन्छ प्रफेट गंगाप्रसाद आचार्य युट्युब अनि आशेर आचार्य युट्युबमा। तपाईँले आशेर आचार्य युट्युबलाई अब म चालु गरिदिन्छु, केही दिन रोकिएको थियो। अनि तपाईँले लाइक सेयर कमेन्ट गर्नुहोस्। आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हालेलुया।